हेलो नमस्ते, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मेरो भान्सामा कुखुराको मासुको झोल पाक्दैछ। योसँग मैले सलगम मिसाउन लगाएको छु। सबै काटेर रेडी पारेको छु। साथीहरू, बाहिर पानी परिरहेको छ, त्यसैले आज कुखुराको मासुको झोलसँग भात खानलाई टक्क रेडी बनाएको छु है साथीहरू। अब एकछिनमा बनाउँछु। मासु बनाउनको लागि मैले प्यान तताएर पनि तेल हालिसकेँ। यसमा म आज थोरै जिरा, ज्वानो, मेथी मिक्स गरेर फुराउँदैछु। रातो खैरो भइसकेपछि यसमा मैले कुटेर राखेको अदुवा, लसुन, प्याज हालिसकेको छु। धनियाँ जिराको पाउडर अनि अलिकति करी मसला हो। अब यसमा मैले गोलभेडा हालिसकेको, एकछिन छोपेर गोलभेडा पाकिसकेर पर एकछिन भुटेर अनि तलन्न झोल हालिदिनु साथीहरू। आज कुखुराको झोलसँग भात खाइन्छ है। यसमा चाहिँ मैले फ्रोजनको पालङको साग बनाउन लगाएको छु। साग त्यति पाउँदैन त्यता, त्यही फ्रोजनको खानुपर्छ। साग पनि रेडी भयो पाकेर। अब म यसमा मासु थप्छु। एकछिन छोपेर पकाउँछु अनि कुखुराको मासुको झोल तयार भयो। खाना पनि सेलाउँदैछ, यता झोल पनि पाकिसक्यो। अब हामी खाना खान्छौँ एकछिनमा। हेलो नमस्ते सबैजनालाई, हामी फेरि पनि उपस्थित भएका छौँ।
हेलो नमस्ते।
आज चाहिँ लिएर आएका छौँ हामीले साग अनि भात,
सादा भात भात साग भात तरकारी बनाउनु। यो चाहिँ अब मासु र सलगमको झोल,
पापड, प्याज, काँक्रा।
पापड।
यो चाहिँ मैले बिहान बनाएको है, मुला र गाजर अनि सानो केराउको अचार। यो चाहिँ बिहानको हो।
ओके, भोक पनि लाग्छ, गम गम खाऊ।
पानी परिरहेको छ हेर्नुहोस् अझैसम्म। फेरि खुर्सानी सुकेको डल्ले खुर्सानी है, आज चाहिँ टोक्ने।
डल्ले खोर्सानी
ल है त, हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला।
सुरु गरौँ।
कसले भर्खर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न प्लिज नबिर्सिनु होला है।
सब्सक्राइब गरिदिनु।
ल त हामी खाना सुरु गर्छौँ।
पहिलो बाइट हजुरहरूलाई, अनि त्यसपछि म खाइदिन्छु। यहाँ कस्तो अप्ठ्यारो भयो छोरी,
ल खानुहोस्। मेरो भदैनी चाहिँ भर्खर उठ्नु भएको है।
आङ्गो खानु फेरि छोरी, कस्तो मिठो भएछ।
पापड यहाँबाट तान्नु ल। ल है, तातो तातो मिठो अचार यहीँबाट ल्याऊ है।
टेस्टी भयो। हस्,
थोरै साग। ल है साथीहरू,
पापड कस्तो मिठो छ छोरी, खानुहोस् त। लिएर खानुहोस्।
ल खानुहोस् न त, यो पहिला खानुहोस् अनि
मान्छेले यो देख्नु भयो क्या। खानुहोस् खानुहोस्।
ल खानु। मेरो भदैनी चाहिँ भर्खर उठेको है।
यो सुकेको डल्ले खोर्सानी यस्तो टेस्टी छ होइन, यस्तो मिठो बास्ना फर्र आउँछ।
पिरो नि हो, पिरो नि हो नि,
प्याज खायो भने बेसी निन्द्रा लाग्छ, नखाउँ भनेको फेरि आज त टुइक्क अगाडि ल्याइदिनु भएछ, धेरै खानु मन लाग्यो।
कहिलेकाहीँ मिठो हुन्छ। अचार नि खाऊ है।
अब यस्तो जाडो जाडो छ, यस्तो झोलसँग यस्तो भात कस्तो मिठो भयो।
अब यस्तो हत्तै पर्छ कि
भोक पनि लागिरहेको छ।
अब जाडो महिना सुरु हुने बेला भयो।
ल खाऊ।
तिमीलाई पऱ्यो नि।
मेरो बदैनीले चाहिँ खुर्सानी कहिले पनि देख्नै हुँदैन, एकैचोटि राखिदिनु भन्छ।
यहाँ राख्नु, आएपछि खानुपर्छ। फुपूलाई छ।
मम्मा फुपू धेरै खान सक्दैन नि त।
ए मम्माको हो ल।
अब त जे पनि जाडोमा त तातो तातो झोलहरू मिठो हुने क्या है।
जाडो भइसकेपछि अब यस्तो तातोहरू मात्रै खोज्छन् मनले पनि। मिठो भएछ।
सप्लक सप्लक हाल्ने हो, सराप सप। यो सलगम कस्तो मिठो हुने क्या है।
मासु पनि मिठो हुन्छ नि।
सुहाउने क्या हुन्छ भने मिक्स गर्दाखेरि कि।
हजुर, अङ्गु खाना। के रहेछ?
मिठो रहेछ यो।
यो नुन चर्को हुँदैन एउटा, त्यो अर्को चाहिँ बेसी नुन चर्को हुन्छ।
एकदम नुन चर्को हुन्छ।
खाने हजुर?
ल ल, फुपूले खान्छ, फुपूले खान्छ त।
सबै चपाएको?
उसको अगाडि नि
हात छोरी पिरो।
यसरी निकाल्नुपर्छ, पुरै खोलाइदिन्छ। सुकेको खोर्सानीको, अकबरी खोर्सानीको कस्तो मिठो बास्ना क्या है।
हाम्रो अघि दिउँसोदेखि छिची छिची भन्नुभएको होइन त, छिची भनेर।
अब दिउँसोदेखि चिची चाहियो भन्दै थियो मासु। सानोतिर कस्तो मिठो हुन्छ क्या है अचारमा। स्याबास, चाटेर देखाइदिनु भएको।
यस्तो मजाले चाटेर।
फेरि यता राख्नु।
नाच्नु भएको।
यो चाहिँ हाम्रो बेलुकाको खाना।
आज चाहिँ छोरी सुत्या भएर अलि ढिलो भयो, 7 बजे, नभए त हामी त 6 बजे खाइन्छ।
कस्तो मिठो भएको। कहिले काहीँ त आफैले पकाएको नि साह्रै मिठो लाग्ने हो।
मसिनो केराउ अचारको हेर्नु न, नेपालबाट आएको यो केराउ पनि।
आफ्नो तारिफ आफै गर्ने जस्तो कहिले काहीँ त।
भोक लाग्ने बेलामा त जस्तो नमिठो पकाए पनि मिठो हुन्छ।
हो।
त्यो पनि हाम्रो मिठो भयो नि आज त। चिसो छ, बाहिर पानी परेर अनि तातो सुपसँग भात खानु त स्वर्ग स्वर्ग जस्तो भयो।
पानी परिरहेछ आज त, दिनैभरि पानी परिरहेछ। त्यही माथि सुकेको खोर्सानीको पिरो, यो बास्ना कति मिठो।
खानु छोरी।
मेरो बधाई अलिक फ्रेस भएको छैन।
ल खानुहोस्, खानु छिची। छिची माग्नु भयो भने त दिउँसो।
अनि
आगो निस्किएको। आउनु यहाँ छ।
पिरो भएको मासु नि कस्तो एकदम पर्फेक्ट पाकेको क्या।
के?
जम्प गर्नु, जम्प गर्नु।
के गर्नुभएको अबै सुयो? यहाँ त त्यस्तो गरेको त छैन त छोरी, भुइँमा ढलेर त। डम्बरी डम्बरी रे। के हो त्यो डम्बरी भनेको छोरी?
म त नन स्टप भएको नि लाग्यो, मिठो पनि दामी। वा।
तातो।
नबस्ने हजुर। गाउँघरमा घरमा पालेको लोकल कुखुराको झोल है। ओहो।
लोकलको भन्दा कम भएन आज त हाम्रो नि। कहिले काहीँ त यसरी झोल बनाएर खान पनि मिठो हुन्छ क्या।
मिठो हुन्छ।
कति फ्राई भुटेको फ्राई भुटेको मात्रै खान्छ है।
त्यही त। यो झोल र भात देखेर होला काँक्रा पनि आँखै नलागेछ।
लु हजुर, मैले त एक थाल घोप्टाइसकेँ। अब चाहिँ यो झोल चाहिँ पिउँछु म।
म चाहिँ खासै पानी चाहिँ खाँदिनँ खाना खाने बेलामा चाहिँ।
पानी त हामी खाँदैन नि खासै।
खासै खाँदैन है?
खाँदा होइन, पानी खाँदैन हामीले खाना खाने बेलामा खास। के अरे त्यो अर्को जङ्क फुडहरू खाने बेलामा चाहिँ पानी होइन, त्यस्तै पेप्सी कोको कोलाहरू रुचाउँछ, त्यही भएर खाने हो, नभए त खाँदैन नि झोल त है।
खानु पुग्यो?
पुग्यो।
म चाहिँ ढिलो भएछ त आज।
अन्त मलाई लास्टै भोक लाग्यो, गम गम खायो।
म पनि धेरै नबोलिकन खाइरहेको छ त। खाना नपर्दा चाहिँ पेट चाहिँ यस्तो हुने है, खाना पर्दै गएपछि फुल्दै गएपछि यस्तो हुने है।
त्यो हाम्रो चाहिँ त फिलिङ भएको मात्रै हो, खाना पऱ्यो नि नपऱ्यो नि, पेट जत्रो थियो त्यत्रोको त्यत्रै बस्ने क्या। खाना खाएर ठुलो हुने, खाना नखाएर सानो हुने त होइन क्या। हाम्रो पेट जत्रो छ त्यत्रो त बसिन्छ नि।
तर मलाई त खाना खाँदा यस्तो हुन्छ, खाना खाँदै गएपछि यस्तो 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 हुँदै जान्छ त।
त्यो भित्र भोक लागेपछि अब भित्र खाना नभएपछि अलिक सुक्या जस्तो फिल हुन्छ। अब खाएपछि त अब भित्र आन्द्रा भरिन्छ नि त, भरेपछि त अनि फुल्दै आउँछ नि त। त्यही भएर भुँडी फुल्या जस्तो देख्छ, तर भुँडी फुलेको होइन। हजुर के भयो हजुरलाई? छिची त अनि ए छोरा हड्डी परेछ। अब हामीले फुपूले पनि सिजिनु भयो, मम्मीले पनि सिज्यो, अब बाई बाई गर्ने अनि हामी जाने हस्।
बाई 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 गर्ने हो नि त। मेरो बधाई भर्खर उठेको भएर अलि लोसो छ, अलि फ्रेस भएको छैन उहाँ चाहिँ।
सियो भन्दैछ, बोल्दैन नि। फ्रेस भइदियो भने त यो यसो चुप्पले बस्ने खालको मान्छे होइन, यहाँ बोल्नलाई नम्बर 1 चाहिन्छ नि।
यसरी बस्ने खालको मान्छे होइन।
उहाँले मेरो छोरी हाई गर्दैछ, ल ल ल ल नुनु मेरो छोरोलाई। सक्यो भने त पुग्यो तपाईँलाई भात सक्ने।
उयो यति चाहिँ सकेनौँ हामीले, पापड काँक्रा रह्यो।
यो भोलि खाइन्छ। अहिले बुढो काममा जानुभएको छ, बुढो आएपछि यही झोलसँग खानुहुन्छ। माम खाए पनि चिउरा खाए पनि जे खाए पनि खानुहुन्छ। त्यो चाहिँ अब राखिदिन्छु। अब आजलाई चाहिँ अब यति भन्दै अब टाटा बाई बाई गरौँ न त, खाइसक्यो किन बसिराख्ने होइन,
खाइसक्यो अब त्यही त खाइसकेर गफ गर्ने कुरो मात्र हुँदैन। अब भोकको तालमा हेर्नुहोस् आज त चुपचाप गम गुम आँखै नचिम्लिकन खाइयो।
हुँदैन, त्यही भएर चाहिँ गमगुम खाइदियो।
हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, सबैलाई मन पराइदिनु होला।
बाई बाई
यति भन्दै हामी बिदा माग्न चाहन्छौँ।
चाहन्छौँ, tata bye bye.
Bye bye, Love you. ल पानको पात बनाइदिनु, फुपूलाई आउँदैन।
यता कसरी पानको पात बनाऊ,
ल यस्तो गरिदिनु, यस्तो गरिदिनु, ल बनाइदिनु। ल देख्नु भएन नि, ल
यस्तो बनाएको छ नि।
बाई बाई गरिदिनु।
ल
Bye bye, bye bye,
bye bye, tata bye bye गर्छ नि।
bye bye.
यहाँ आउनु पर्दैन नि त हजुर, त्यो फुपूसँग बसेर बाई बाई गर्नु, त्यहाँ फुपूसँग बसेर बाई बाई गर्नु।
आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु। मेरो भदैनी अल्छी लागेको छ।